नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्रलाल नेपाली, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, राजनीतिक अगुवा, नेपाली काङ्ग्रेसको भ्रातृ संस्था नेवी सङ्घको संस्थापक संयोजक। जुन बेला बीपी कोइराला, गणेशमान सिंह, किसुनजी जस्ता व्यक्तिहरूले नेपाली काङ्ग्रेसलाई नेतृत्व प्रदान गरेका थिए, त्यस बेला सो पार्टीको केन्द्रीय नेता पनि, अर्थात् केन्द्रीय सदस्य। समग्र जुन नेपालको अहिलेको अवस्था छ, देवेन्द्रलाल नेपाली जस्ता मानिसहरू अलि स्वतन्त्र चक्षुले पनि हेरिरहनु भएको छ। कता कता भ्याकुम क्रिएट भएको जस्तो पनि देखिन्छ। भलै संविधान बनेको छ, जनप्रतिनिधिहरू गाउँदेखि केन्द्रसम्म तय भएका छन्, जनअसन्तुष्टि बढोत्तरीमा छ। यो के को उपज? सबै खाले स्वतन्त्रताको हामी कुरा पनि गर्छौँ, आक्रोश यत्र तत्र सर्वत्र। देवेन्द्रलाल नेपाली त्यो ल्याकत यसकारण राख्नुहुन्छ, राजनीतिले पनि ठुलो अनुभव, 77 वर्षको झन्डै अनुभव, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपालको राजनीतिलाई नजिकबाट निहाल्ने, विश्व परिस्थितिलाई बुझ्ने त्यस्तो सामर्थ्य राख्ने व्यक्ति हुनुहुन्छ। त्यसकारण म आज उहाँसँग समग्रमा विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नेपाल।
अब म विषयमा प्रवेश कसरी गरेँ भने,
हजुर
राजनीति अलि शून्यतामा यसरी कता कता के नपुगे जस्तो, भलै जनताले जनप्रतिनिधि चयन गरेका छन्, पक्ष प्रतिपक्षी राजनीतिक दल पनि छन्, गैर राजनीतिक व्यक्तिहरू कुनै न कुनै ढङ्गले समाजमा आफ्नो स्थान ग्रहण गर्न खोजे जस्तो पनि, र दल र दलका अगुवा र जनता बीचको सम्पर्क टुट्दै टुट्दै गएको जस्तो पनि, त्यसकारण यो आँधी आउनु पूर्वको शून्यताको स्थिति जस्तो भन्ने कतिपय मानिस दृष्टिकोण त्यस्तो बनाउन थाले कि कहाँ कहाँ यथास्थिति थेकिँदैन, कता जाँदैछ है राजनीति बुझ्न सकिएन भन्ने दृष्टिकोण स्वतन्त्र खाले मानिसहरू, भलै ती स्वतन्त्रलाई कसले गनेको छ र। यो अवस्थालाई तपाईँ जस्तो मानिस राजनीतिमा दलमा यसरी क्रियाशील रहनुभयो र अहिले अलि स्वतन्त्र ढङ्गले जसरी हेर्ने प्रयत्न गरिरहनु भएको छ, यो अवस्थालाई कसरी हेर्नु भएको छ? म यहीँबाट सुरु गरेँ, यससँग जोडिएका कैयौँ यस्ता विषयहरू छन्, म क्रमशः क्रमशः उठान गर्दै जान्छु।
हजुर हजुर, हस्, धन्यवाद।
कृपया।
मैले तपाईँसँग विभिन्न कुराकानीमा धेरै छलफल, विश्लेषण, विवेचनाहरू गरेको तपाईँलाई स्मरण छ होला। अहिलेको अवस्था आँधी आउनुभन्दा अगाडिको शून्यता भनेर जुन शब्द तपाईँले प्रयोग गर्नुभयो त्योसँग म सम्पूर्ण रूपले सहमत छु र यसको कारणहरूको विशद व्याख्या विश्लेषण विभिन्न समयमा मैले गरिसकेको छु। त्यसलाई दोहोऱ्याइराख्नुपर्ने आवश्यकता अनुसारले म दोहोऱ्याउने छु। हिजो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रमको मुख्य अतिथि जगमान गुरुङ, जसले तपाईँसँग बारम्बार कुरा गर्नुभएको छ, उपकुलपति,
उपकुलपति, संस्कृतिविद भनौँ उहाँको पहिचान परिचय।
म मुख्य वक्ता डाक्टर सुरेन्द्र केसी, दीर्घराज प्रसाई यावत अनि युनिभर्सिटीका प्रोफेसरहरू, यो त्यहाँ एउटा निष्कर्ष के निक्ल्यो, मेरो विचारसँग उहाँहरूले सहमति जनाउनुभयो। नेपालको राजनीतिको क्षितिजको एकदम नजिक म ठुलो आँधी बेरी र चट्याङ आउन लागेको स्थिति देख्दैछु र नेपालको जनता र नेपालका राजनीतिक दलहरू, नेपालको जति शक्तिहरू छ, परम्परागत शक्ति, आधुनिक शक्ति, त्यो सबैले त्यसलाई बुझ्न सकेन, थेग्ने बाटो झिक्न सकेन भनेदेखि नेपाल रहँदैन।
त्यो कहाँबाट तपाईँलाई आभास कसरी भइरहेको छ? किनभने
त्यसको धेरै कारणहरू छ, धेरै अवस्थाहरू छ। जसरी अहिलेको वर्तमान स्थितिमा विश्व राजनीतिमा जुन ठुलो परिवर्तन आएको छ र एसियाका मुलुकहरू एक हुँदैछन्, आफ्नो विभिन्न समस्याहरूलाई उनीहरूले समाधान गर्ने बाटोहरू जुन खोजिरहेछन् र एकतालाई अगाडि बढाउने प्रयास गरिरहेछ, त्यसको ठुलो असर विश्व राजनीतिमा परेको छ। चीन र भारतको अवस्था, भारत र पाकिस्तानको अवस्था, हामी र त चीन र भारतको बिचमा छ। 21वीं शताब्दी एसिया नम्बर 1 हुन्छ भन्ने मेरो डक्ट्रिन मैले बारम्बार व्याख्या गरेको छु र पश्चिमा जगत एसिया नम्बर 1 नहोस् भनेर नवसाम्राज्यवादी रणनीति अन्तर्गत एसियामा खेल्दैछ, अफ्रिकामा खेल्दैछ, ल्याटिन अमेरिकामा खेल्दैछ भनेर जुन मैले विश्लेषण गरेको छु, त्यसलाई त करिब करिब नेपालका करिब सबैले अब स्वीकार गर्ने अवस्थामा पुगेको म देख्दैछु। अहिलेको जुन व्यवस्था छ, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता, यो व्यवस्था निषेधको व्यवस्था।
धर्मनिरपेक्ष निषेधको, तर भनिन्छ लोकतन्त्र खुल्लापन,
त्यो म भन्दैछु, त्यसैलाई म व्याख्या गर्दैछु। तपाईँले जुन भन्नुभयो कि ठुलो आँधीबेरी अगाडिको शून्यता हो, कसरी देखिन्छ त्यो क्षितिजमा ठुलो आँधीहुरी र चट्याङ पर्ने अवस्था जसमा देशै जान सक्ने, यो निषेधको व्यवस्थाको तुलना म अफगानिस्तानको आजभन्दा 25-30 वर्ष अगाडिको शाह जहिरको बेलाको घटनासँग म गर्छु। तत्कालको सिरियाको अवस्थासँग म यसको तुलना गर्छु। इथोपियाको, अस्तिको इथोपियाको अवस्थासँग तुलना गर्छु। अहिले जुन तपाईँको ल्याटिन अमेरिकामा भइरहेका घटनाक्रमहरू छन् त्यसको अवस्थासँग म तुलना गर्छु। सिरियामा त्यो इजिप्टबाट सुरु भएको एउटा सानो पसलेलाई पसल चलाउन दिएन भन्न त्यो समस्याबाट सुरु भएको अवस्थाले ठुल्ठुलो साम्राज्य, राज्य, सरकारहरूको पतन भयो। सिरिया त यस्तो अवस्थामा अहिले फस्या छ, विश्वयुद्ध हुने कि नहुने भन्ने अवस्थामा पुगिरहेछ। अफगानिस्तान रुस पस्यो, शाह जहिर हटाए, अहिलेसम्म त्यहाँ बम बारुदको घटनाहरू दैनिकै भइरहेछ। यो अवस्था नेपालमा आउँदैन। पश्चिमाहरूले इराकसँग त अमेरिकाको बोर्डर जोडिया छैन, तर आक्रमणमा उही आयो, लिबियामा आक्रमणमा उही आयो। नेपालसँग बोर्डर जोडिएको चीन र भारत एक आपसमा मिलेर, जापान र चीन एक आपसमा मिलेर, पाकिस्तान र भारत एक आपसमा मिलेर एसिया नम्बर 1 हुने अवस्थामा पुग्यो भनेदेखि त युरोपियन साम्राज्य शक्तिहरू त पुछारमा पुग्छ।
तर त्यो पुग्ने मैले अलिकति इन्टरप्ट गरेँ। पुग्ने सवालमा चीन र जापान बीचको जुन परम्परागत दुश्मनी छ, पाकिस्तान र भारत बीचको जुन खालको समस्या छ, एकअर्कालाई हेर्नै नसक्ने, किनभने हाम्रो सार्क पनि त्यो कुन अवस्थामा प्रवेश गर्यो त्यसैको कारण पनि छ। अनि नेपालको जुन खालको परिवर्तन भएको छ, त्यो परिवर्तनमा अब दक्षिणको भूमिका तपाईँ सबभन्दा बढ्ता जानकार हुनुहुन्छ, नजिकबाट बुझ्ने सामर्थ्य राख्नुहुन्छ। उत्तर त एज अ व्यापारी छ, उसलाई जे गर्दा आफूलाई लाभ हुन्छ त्यसैमा बहन्छ, ऊ त कुनै काँध तापेर हिँड्ने अवस्थामा छैन। त्यो कसरी मेल खान्छ नेपालको सन्दर्भमा? त्यो जे जे भनेका छन् त्यो त पुर्याइदिएको छ यहाँका शासक प्रशासकले भने, किन उनीहरूको त्यो भावना जागृत हुन्छ?
जीवरामजी, हजुर हजुर, जीवरामजी, एउटा कुरा निश्चित रूपले स्थापित भइसकेको छ। यो जुन पोलिटिकल सिस्टम नेपालमा लागू गरियो, नेपाली जनताको इच्छा आकांक्षा माग अनुसार होइन, पश्चिमा साम्राज्यवादी शक्तिहरूको त्यो खेलको आधारमा यहाँ आएको हो भनेर। कारण के भनेदेखि नेपाललाई टेकेर चीन र भारत दुइटैलाई हान्न सक्ने रणनीतिक अवस्था नेपालमा छ र यो पश्चिमा शक्तिहरूको सिस्टम हो, त्यसै अन्तर्गत आउने सरकार हो जो उनीहरूका गोटी हुन् भन्ने कुरा अहिले घाम जस्तो छर्लङ्ग छ, जुन हामीहरूले बुझेका छौँ। इन्डो पेसिफिक अथवा त्यो होली वाइन अथवा तपाईँको यो जुन विधाहरूको कटौती तर क्रिस्चियन विधाहरू रहने, यो सम्पूर्ण कारणले हामीले बुझेका छौँ। भारत र चीनले बुझ्दैन भन्ने सोच्नु हाम्रो अज्ञान हुन्छ।
तर 12 बुँदे त दिल्लीमै भएको थियो।
एकछिन एकछिन एकछिन, 12 बुँदे गराउने शक्ति प्रो वेस्ट भारतमा छैन, प्रो वेस्ट त चीनमा पनि छ।
कृपया।
अहिले हङकङको समस्या के हो? चीनको टाउको दुखाइ किन भइरहेछ? पाकिस्तान र भारतको बिचको र चीनको बिचको समस्याको समाधान यो तिनटै मिलेर गर्छन् र गर्ने अवस्थामा पुगिसकेका छन् भन्ने मेरो विश्लेषण छ। काश्मीरको समस्या करिब करिब सेटल भइसकेको समस्या छ। अब त्यो डिटेलमा अहिले नजाउँ, तर त्यसबाट काश्मीर र भारतको अब युद्ध हुँदैन, चीन र भारतको अब युद्ध हुँदैन।
तर यसमा म
यो चाहिँ म तपाईँलाई लामो विश्लेषण व्याख्याको आवश्यकता पर्छ।
उनीहरूको अन्डरस्ट्यान्डिङमै यो सबै भएको छ। पछिल्लो यो काश्मीर सम्बन्धी समस्या सुल्झाउने
बाध्यता चीन, भारत र पाकिस्तानको बाध्यता छ आपसमा नलड्ने, त्यस कारणले सेटलमेन्टको एउटा इस्यु तिनीहरूले झिकिसकेका छन्। त्यो अन्तर्राष्ट्रिय स्तरमा कहिले एक्सपोज होला त्यो अलग कुरा हो। अर्को त्यसै गरेर जापान र चीनको जुन कुरा गर्नुभयो, धेरै कुराहरूबाट आर्थिक रणनीतिबाट उनीहरूको कम्पिटिसन होला, तर उनीहरूलाई एकताको सूत्रमा बाँध्ने चारवटा आधार छ। एउटा, उनीहरू एसिया हुन्। जापानले फर्स्ट ग्रेट वारभन्दा पहिले रुसलाई हरायो भनेर भन्ने बित्तिकै सबभन्दा खुसी हुने चाइनिज र भारतीयहरू थिए, एसियन सेन्टिमेन्ट। दोस्रो, धर्म र संस्कृतिको मेल, बुद्धिज्मले जसलाई क्रिएट गरेका छ, ताओइजम होस्, कन्फ्युसियस फिलोसफी होस् या जापानको त्यो धर्मको आधार होस्, यिनीहरूले बाँध्छ। संस्कृति, सभ्यता, परम्परा त्यसले बाँध्छ। र अहिलेको जुन चुनौती 21औं शताब्दीमा एसिया नम्बर 1 हुन्छ, हामी लड्यौँ भनेदेखि त्यो अवसर हामीले गुमाउँछौँ, हामीले मिलेर हिँड्यौँ भनेदेखि हामी नम्बर 1 हुन्छौँ भन्ने कुरा हामीले बुझाएको छौँ भनेदेखि जापानको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, पाकिस्तानको प्रधानमन्त्री र चीनको राष्ट्रपतिले बुझ्दैन भनेर भन्नु हाम्रो अज्ञानता।
मैले यसमा अलिकति
त्यो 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 दृष्टिकोण अगाडि आउँदैछ। धेरै प्रमाणहरू छन्।
मैले यसमा एउटा छिद्र प्रश्न गर्न खोजे।
हजुर,
नेपालको जति पनि राजनीतिक परिवर्तन परम्परागत हिसाबले जसरी भएको छ त्यसमा दक्षिणको निर्णायक, अहम, नेतृत्वदायी, समन्वयकारी, यी सबै भाषा मैले प्रयोग गरेँ, त्यस्तो भूमिका रहेको छ। नेपाल अहिले जुन अवस्थाबाट यहाँको राजनीतिक नेतृत्व, सोकल प्रशासनिक संयन्त्र, मैले राजनीतिक नेतृत्वलाई पनि सोकल यसकारण भने ती हाम्रा नेता हुन् कि होइनन् भन्ने रूपमा मान्छेले औँलो ठड्याउन थालेका कारण मैले सोकल भने। काश्मीरको एउटा विषय त हो, 62-63मा यहाँ ह्युमन राइटको एउटा विषय उठ्यो। के भन्थ्यो भारत, के भन्थ्यो अरू छिमेकी देश र हाम्रो यो सोकल लिडरसिप के भन्थ्यो ह्युमन राइटको कुरा अथवा आम सञ्चार माध्यमहरूमाथिको विषय।
काश्मीर
अहिलेको सवालमा त यो सरकार त बोल्दैन भने चाहिँ यति हाइसन्चोको सरकार छ पकेटको जस्तो दक्षिणका लागि, यति सुगम राज्य संयन्त्र उप उनीहरू नेगेटिभ हुनुपर्ने त कुनै कारणै छैन।
होइन होइन जीवरामजी, हाई सन्चोको सरकार यो छैन भन्ने कुरा भारत र चीन दुवैलाई थाहा छ।
कसरी त्यो?
त्यसको म बताउँछु।
कृपया
भारत र चीनको नेपालसँगको अहिले सबभन्दा ठुलो आकाङ्क्षा के छ भनेदेखि नेपालको भूमि उनीहरूको सुरक्षाको निम्ति थ्रेट नहोस्। त्यो चीनको पनि इच्छा, भारतको पनि इच्छा। र नेपाल एसियाको कनेक्टिभिटीको निम्ति केन्द्र बनोस्, जसले उनीहरूको व्यापार सहज होस्, उन्नतिलाई आधार मिलोस्। यो भारतको पनि इच्छा छ, चीनको पनि इच्छा छ। दुईटा इच्छा एउटै भयो, सुरक्षा र कनेक्टिभिटी।
कनेक्टिभिटीको
अब यहाँको व्यवस्था जुन गणतान्त्रिक, धर्मनिरपेक्ष र सङ्घीय व्यवस्था छ, जाति जातिको द्वन्द्व, मधेसी पहाडेको द्वन्द्व र धर्मको द्वन्द्वले भारतमा असर पर्छ पर्दैन, चीनमा असर पर्छ पर्दैन, उनीहरूलाई थाहा छ। त्यो द्वन्द्वको कारक को हो, कुन सिस्टम हो, तिनीहरूले नबुझेको भन्ने छैन। यस्तो अवस्थामा नेपाल र भारतको खुला सीमाना, अब पाकिस्तानका टेरोरिस्टहरू नेपाल भएर आउने अवस्था होइन, पश्चिमाहरूले खडा गरेका टेरोरिस्टहरू यो खुला सिमाना प्रयोग गरेर भारतलाई दुःख दिनको निम्ति, पाकिस्तानले गर्यो भनेर देखाउनको निम्ति नेपालको खुला सिमाना भएर टुपी पालेर र तानपुराभित्र AK-47 लिएर हिँडेर भारतभित्र प्रवेश गरे भनेदेखि के गर्ने? भारतलाई त्यो समस्या छ।
यस्तो अवस्था हुन सक्छ यथास्थिति भने सचेत छन् उनीहरू भन्ने तपाईँको।
मैले होइन त्यो अवस्थालाई निराकरण कसरी गर्ने भन्ने समस्या हो जो सिस्टमसित जोडिया छ। सिस्टम जनतामा अनपपुलर छ, यो सिस्टम, यसको डेलिभरी छैन, भ्रष्टाचार आफ्नो चरममा छ। भ्रष्टाचारको कुरा गर्ने हो भनेदेखि कुनै यस्तो इस्यु छैन जो भ्रष्ट छैन। नैतिकताको कुरा गर्ने हो भनेदेखि राज्य सञ्चालन गर्नेहरूको नैतिकताको पतन कस्तो पराकाष्ठमा छ भनेदेखि सानोभन्दा सानो घटनाको निम्ति पनि, त्यो रवि लामिछानेको होस् या अरू कसैको होस्, सम्पूर्ण दोष सरकारमाथि लाग्छ। यो अवस्था अरूहरूले बुझ्दैनन् भनेर भन्नु अज्ञानता।
यो खुला सिमानालाई प्रयोग गरेर पाकिस्तान र भारतलाई झन् लडाउनलाई अर्को देशको मानिसहरू टेरोरिस्ट भएर खुला सिमानाको प्रयोग गर्ने। अब यो अवस्थामा
अन्तर्राष्ट्रिय तिक्रमको त्यो तिक्रममा नेपाल फस्न सक्छ।
मैले भन्न खोजेको के भनेदेखि यो सिस्टम विदेशीहरूले एसियालाई नम्बर 1 नहोस् भनेर नेपालको भूमिलाई प्रयोग गरिकन आफ्नो एजेन्टहरूको शासन ल्याउनलाई बनाएको सिस्टम। यसबाट भारतलाई नोक्सान छ, यसबाट चिनलाई नोक्सान छ भन्ने कुरा उनीहरूले बुझिसकेका छन्। उनीहरूको सुरक्षामा, उनीहरूको कनेक्टिभिटीमा यसले ठुलो असर पार्छ। बीआरआईको विरोध अमेरिकनहरूको किन? त्यसै गरिकन यो अहिले इन्डो पेसिफिकको भारतको व्याख्या अलग छ।
प्यासिफिक स्ट्राटेजी,
इन्डो पेसिफिकमा यो हाम्रो रणनीतिक साझेदारी होइन भन्छ अमेरिका, यो शुद्ध रणनीतिक साझेदारी हो भन्छ र खरिद गर्नलाई म पैसा दिन्छु भन्छ, बीआरआईको एगेन्स्ट गर भन्छ। किन? यो प्रश्न छ। र हिजोको घटना, यिनीहरू वर्ल्ड नम्बर 1 पावर हुन् अहिलेसम्म, युरोप अमेरिका, यसमा दुई मत छैन। र उनीहरूले सम्पूर्ण नैतिकतालाई त्यागेर इराक, अफगानिस्तान, सिरियामा प्रवेश गरेका छन् भन्ने उदाहरण छ। त्यसकारणले मेरो कुरा यो सिस्टमबाट सफल हुन सकेन भनेदेखि म आफै भित्र आक्रमण गर्छु भन्ने स्थितिको सृजना यिनीहरूले गर्दैन भन्ने छैन। त्यो चिजलाई भारत र चिनले बुझ्दैन, जापानले बुझ्दैन भन्ने कुरा म मान्दिनँ। त्यसकारणले म क्षितिजमा, राजनीतिक क्षितिजको नजिक नेपालको अहिलेको जुन वर्तमान अवस्था छ, सम्पूर्ण चिजको पतन, राजनीतिको पतन, नैतिकताको पतन र कम्युनिस्टको नाममा फासिस्ट शासन, यो सम्पूर्ण कुराले गर्दाखेरिमा नेपाल तहस नहस हुने अवस्थामा पुगेको छ। नेपालको अस्तित्व समाप्त हुने ठाउँमा पुगेको छ। त्यसलाई बचाउनको निम्ति नेपालको सम्पूर्ण शक्तिहरू, आधुनिक शक्ति, राजनीतिक दल, परम्परागत शक्ति राजा, धार्मिक शक्ति हिन्दू धर्म, यो जुन तपाईँको चाहिँ हामीहरूको वैदिक सनातन धर्म छ कि रातदेखि लिएर सबै एकजुट भएर हिँड्ने सिस्टम भएन भनेदेखि हाम्रो भूमिका समाप्त छ।
त्यो भोलिको दिनको तपाईँले कुरा गर्नु, अहिले जुन छ नि अहिलेको अवस्था होइन, त्यो तत्काल भइहाल्नुपर्छ भन्ने तपाईँको जुन दृष्टिकोण छ, तर केहीमा तर
अहिले भोलि होइन, स्थिति जीवरामजी कस्तो अवस्थामा पुगेको छ भनेदेखि तिनवटा घटनाले त्यो साबित गरेको छ।
कुन कुन घटना
एउटा गुठीको,
गुठी विधेयकको सवालमा उठेको जनउभार
त्यो कसैले अर्गनाइज गरे होइन, स्वतः स्फूर्त तर अहिंसक शान्तिपूर्ण।
स्वस्फूर्त
अहिले यो पक्ष विपक्षमा यो रवि लामिछानेको उठिरहेको घटनाहरू चितवन तातिया छ। अपराधी को हो त्यो विश्लेषण गर्दै गरौँ, तर जनता त सडकमा छ। कुनै दिन यस्तो छैन जुन दिन जनता सडकमा नहोस्। अर्कोतिर नेत्र विक्रम चन्द विप्लव, अर्कोतिर यो सीके राउत, जसलाई मैले तपाईँको इन्टरभ्यूमा भनेको छु, यिनीहरूले सम्झौता त गर्यो मूलधारमा ल्यायो भनेर, तर यिनीहरूलाई थाहा छ भारतको मैथिल भाषी प्रदेश र नेपालको मैथिल भाषी प्रदेशलाई तोडेर नयाँ स्वतन्त्र राष्ट्र बनाउने पश्चिमाहरूको जुन रणनीति छ त्यस अन्तर्गत त्यो कार्य गर्दैछ। भारतले बल्ल बुझाएको छ। यो बाबुराम भट्टराईहरू सिकेसित किन मिल्दैछन् अहिले? यो विश्लेषण मात्र होइन, यो त प्रमाणको रूपमा अगाडि छ, जुन मैले तपाईँको इन्टरभ्यूमा सुरुमै भनेको थिएँ। भारतले खुला सिमानामा परिचय पत्र लागू गर्नलाई कमजोरी गर्यो, नेपालबाट आउने को हो, नेपालभित्र छिर्ने को हो भनेर। त्यसमा हाम्रो खुला सिमाना छ, एकदम रोजीरोटी रे रोटी बेटीको व्यवहार छ भनेर मात्रै भयो भनेदेखि त्यसको सुरक्षामा पाकिस्तानको त्यो पाकिस्तान अकुपाइड कश्मीरको एरियाभन्दा बढ्ता खतराको एरिया यहाँ छ।
कश्मीर
सायद मलाई लाग्छ जयशङ्कर आउँदाखेरिमा यसैमा उनीहरूको विशेष ध्यान हुन्छ,
चासो बढी छ छिमेकी।
विशेष ध्यान, चासो होइन, मूल प्रश्न नै उनीहरूको यही हुन्छ। यो अवस्थामा यो सिस्टम जो निषेधको सिस्टम, धर्मलाई बाद गर, परम्परालाई बाद गर, यो पञ्चायतको ठिक अल्टरनेट लेफ्ट स्विङ भएछ। पञ्चायतमा आधुनिकतालाई बाद गर, राजनीतिक दल बन्देज गर भनेर भन्यो, यसमा परम्परा धर्म संस्कृतिलाई बन्देज गर, दुइटै मिलेर हिँड्ने अवस्थै छैन।
मैले यसमा थप तपाईँसँग दुईटा अलिकति विषय उठान गरेँ है। एक, जनताले चयन गर्छन् 5 वर्षका लागि, आवधिक निर्वाचन 5-5 वर्षमा हुन्छ। त्यो बन्देज छ भन्ने मान्ने कसरी? किनभने हामी जनाधार भएको मानिसलाई देवेन्द्रलाल नेपालीले यसो भन्ने, यो त खड्ग ओलीले भोलि तपाईँसँग प्रश्न गर्छ।
हिजै
एक नम्बर दुई, त्यो असन्तुष्टि छ, जनआक्रोश छ भन्ने जुन विषय तपाईँले उठाइरहनु भएको छ, त्यसको आभास त सडकमा, यो केही मानिसको उदाहरण दिएर त हुँदैन, सडकमा त त्यस्तो देखिँदैन, फेरि समग्रमा त कसरी त्यो भन्ने?
सुन्नुहोस् न जीवरामजी, 2076 सालभित्रै अहिंसक जनआन्दोलन भएर यो व्यवस्था सिद्धिएन भन्दै खारिज भएर 2047 सालको संविधानले परिलक्षित गरेको व्यवस्था, आधुनिकता र परम्परासँगै हिँड्ने व्यवस्था आएन भनेदेखि 77 सालभित्र यो देश रहँदैन भन्ने अवस्थाको सृजना भइसकेको छ। यो म तपाईँलाई भन्नु एकदम दाबीका साथ त्यही भन्दैछु म, त्यही भन्दैछु।
महत्त्व तपाईँले दाबीका साथ भन्नुभयो, के आधारमा त्यो बताइदिनु त?
अहिलेको तीनवटा उदाहरण मात्रै म दिन्छु। एउटा उदाहरण जुन दक्षिणको कुरा गर्नुभयो, किन सुब्रमण्यम स्वामी जस्ता मानिसहरू चीन र भारत दुवै नेपालमा हिन्दू राज्य कायम गर्नलाई सहमत छौँ भनेर बोल्दैछ, किन? पब्लिकली बोलेको कुरा हो। उत्तर प्रदेशको मुख्यमन्त्री किन बोल्दैछ? वर्तमान मुख्यमन्त्री आदित्यनाथ,
योगी आदित्यनाथ, यस जयशङ्करले त्यो ढङ्गले, कृपया कृपया
पख्नु एकछिन उत्तर दक्षिणको कुरा म गर्दाखेरिमा दक्षिणको कुरा भन्दैछु। यो नेपालको सार्वभौमिकता स्वतन्त्रतामा गरेको हस्तक्षेप हो कि नेपालको जनताको मनस्थिति र स्वीकारोक्तिलाई आफ्नो सहमति जनाएको, यो विश्लेषण गर्नुहोस्। यो संविधान आउँदाखेरिमा जुन गैर कानुनी रूपले आएको छ, मेरो व्याख्या त्यो छ, विश्लेषण त्यो छ, सबजुडिस छ, मुद्दा चल्दा चल्दैको अवस्थामा जबरजस्ती घोषणा गरेको, हामी स्वतन्त्र भएर घोषणा गरेको भनेर भन्ने, तर त्यो पश्चिमाहरूको पाकेटभित्र बसेर गरेको। यो संविधान आउँदाखेरिमा यो राजतन्त्र हटाउने, हिन्दू धर्म हटाउने, गणतन्त्र ल्याउने, संहिता ल्याउने भन्ने म्यान्डेट यिनीहरूले पाएका थिए। कुन चिजले म्यान्डेट दियो यसलाई? 47 सालको संविधानलाई खारेज गर्ने म्यान्डेट यिनीहरूलाई थियो। कुन चिजले म्यान्डेट दियो? जुन संविधान राजा, पोलिटिकल पार्टी कसैले खारेज गर्न सक्दैन। 47 सालको संविधान खारेजीको दफै छैन। त्यसै गरेर यो असंवैधानिक गैर कानुनी कुरा कसरी यिनीहरूले किन मान्दै गए भन्दाखेरिमा शासनमा बसेर विदेशी पश्चिमा शक्तिको गोटी भएर उनीहरूको इन्ट्रेस्टलाई फुलफिल गर्नको निम्ति काम गर्ने रणनीति तहत आएको यो व्यवस्था र यसका सञ्चालकहरू पश्चिमा जगतको गोटी हो भनेर प्रमाणित भइसकेपछि चीन र भारतले पनि त्यसलाई सहज रूपबाट एकदम मेरो पकेटको कुरा हो भनेर स्वीकार गरेर हिँडेको छ भन्ने कुरासित म सहमत छैन। खुल्ने नखुल्ने क्रम नेपालको जनतामाथि निर्भर गर्छ। नेपालको जनता वात्तै सडकमा आयो भनेदेखि त्यसको विरोधमा चीन जान्छ, भारत जान्छ भन्ने कुरा मलाई लाग्दैन। जनता सडकमा आउने स्वतःस्फूर्त प्रक्रिया गुठी विधेयकले देखाइरहेछ, सानो सानो घटनाले देखाइरहेछ, असन्तुष्टिको पराकाष्ठा छ, विद्रोहको स्थितिमा पुगिसकेका छ। र यिनीहरू कति तर्सिया छन् भनेदेखि हिजो केपी ओलीले बोले त्यो अवैधानिक संसदमा कि हाम्रो उदारतालाई संविधानभित्र बसेर आलोचना गरे भनेदेखि मन्जुर छ, होइन भनेदेखि संविधानको व्यवस्था मान्दिन भन्ने भनेदेखि सरकार कारवाही गर्छ। ठ्याक्कै मैले राणाहरू सम्झेँ, ए हाम्रो गाँठगादी ताक्ने 2007 सालभन्दा पहिले त्यही भन्थे, जनतालाई तर्साउँथ्यो।
लेफ्ट स्कुलिङ पनि हो फेरि त्यो।
Fascist, left and fascist schooling, रुसको स्टालिन र हिटलरले सम्झौता गरेको ऐतिहासिक घटना छ। Fascist Hitler, communist Stalin, second great वारभन्दा पहिले नन एग्रेसन ट्रिटी छ, त्यसलाई तोड्यो हिटलरले भनेर न हो, त्यो पश्चिमसित मिल्न गएको स्टालिन। होइन भनेदेखि त जति खाँदै गर म चुप्लाएर बस्छु भन्ने स्टालिनको ट्रिटी हिटलरसित भएछ। यो अवस्थामा कम्युनिस्ट फासिस्ट रिजिम एउटै ठाउँमा भएको अवस्था। हिजो के बोल्यो भनेदेखि म ठेगान लगाइदिन्छु। मैले ठ्याक्कै राणाहरू सम्झेँ, ए हाम्रो गाँठगादी ताक्ने, हाम्रो व्यवस्था ताक्ने, ठेगान लगाइदिन्छु। ठ्याक्कै मैले पञ्चायत सम्झेँ, ए हाम्रो व्यवस्था ताक्ने, ठेगान लगाइदिन्छु। त्यसपछि राजा ज्ञानेन्द्रलाई गलत सल्लाह दिएर पुगाएको, तपाईँ नै अध्यक्ष भएर मन्त्री परिषद चलाउनुहोस् भन्ने स्थितिमा त राजाले त बहुत छिटो कम्प्रोमाइज गरे 19 दिनको आन्दोलनमा। अब यो सबै घटनाहरू देख्दाखेरिमा विदेशले लादेको व्यवस्थालाई एसियालाई तहस नहस गर्नको निम्ति नेपालको भूमि प्रयोग भइरहेको अवस्थालाई कसैले चलाउन खोज्यो, जनता विरोधमा उत्र्यो भनेदेखि मेरो गाँठगादी ताक्ने ठेगान लगाइदिन्छु भने जस्तो पो त लाग्यो। लौ त हेरौँ, फेरि राजतन्त्रको विरोधमा यिनीहरू किन लागेका?
त्यही राजाले पोलिटिकल पार्टी ब्यान गर्यो, राइट स्विङ। अब लेफ्ट स्विङ हामी राजतन्त्र, इतिहास, परम्परा ब्यान गरिदिन्छौँ। यही दुईटा शक्ति जुन छ नेपालको एकजुट भएर हिँड्नै नदिने, चीन र भारत मिलेर हिँडोस् भन्ने हिँड्नै नदिने, पाकिस्तान र भारत मिलोस् भनेर हिँड्नै नदिने, जापान र चीन एक भएर हिँडोस् भनेर हिँड्नै नदिने। त्यसै गरेर नेपालको आधुनिक शक्ति राजनीतिक दल र नेपालको इतिहास परम्पराको शक्ति प्रजातान्त्रिक संवैधानिक राजतन्त्र, हिन्दू धर्म जसले हिमाल पहाड तराईलाई जोडेको थियो, सीताले, बुद्धले, जनकले, यो एकजुट भएर हिँड्नै नदिने कसको इन्ट्रेस्ट? ओलीले त्यो भन्छ भनेदेखि म पश्चिमा क्रिस्चियन एजेन्ट हो भनेर आफूले आफैलाई साबित गरिरहेको छ। राजाको परम्परागत शक्ति र नेपालको आधुनिक शक्ति एकजुट भएर नहिँडोस्, हत्या, हिंसा, घृणाको सिद्धान्त मात्रै रहिरहोस्, जहिले पनि सङ्घर्ष, वर्ग सङ्घर्ष, एउटाले अर्कोलाई सिद्ध्याउने सङ्घर्षको सिद्धान्त मात्रै रहिरहोस्, आपसी प्रेम मेलमिलाप नेपालमा सबै मिलेर हिँड्ने व्यवस्था कहिले नआओस्।
अस्थिरताबाट लाभ लिन खोज्ने तत्त्व। अब
के को अब सुन्नुहोस् न, त्यो लाभ द्रव्य लाभ होस् या तपाईँको चाहिँ पदको लाभ होस्, कति भोग्ने। मैले देखाएको छु भक्तपुरमा आजभन्दा पञ्चायती व्यवस्थाको अवस्थामा त्यो कर्ण हैजू त्यहाँका मेयर थिए, नारायणमान बिजुक्छीको पार्टीको, भ्रष्टाचार गर्यो त्यो उसको यो भुइँचालोको पैसा
वितरणको सवालमा
भनेर मासले लिन्च गरेर मारिदियो। त्यसै गरेर भ्रष्टाचार त अहिले जरा जरामा छ, जुन तपाईँहरू भन्दै हुनुहुन्छ। नेपालको जनता उठ्यो, त्यसै गरेर अराजक भएर, जसलाई नारायणमान त आह्वान गर्दैछ यिनीहरूलाई गोली ठोक्नुपर्छ, फाँसी दिनुपर्छ भनेर, हरेक गाउँमा त्यो आवाज छ। त्यो होइन जनता, मैले यति भन्न खोजेको, जनता अराजक भएर जाग्यो भनेदेखि यिनीहरूको छाला काटेर मारिदिन्छ, म त्यो होस् भनेर चाहन्न।
जनता जाग्न सक्छन् भन्ने मैले
त्यसैले एक हिंसक आन्दोलनले पश्चिमाहरूको हातमा पर्ने, दुई हिंसक जनउभारले यिनीहरूलाई लिन्च गरेर मारिदिने अवस्था हुने म चाहन्न। प्रचण्ड त्यसरी मारियोस् म चाहन्न, ओली त्यसरी मारियोस् म चाहन्न, शेरबहादुर रामचन्द्र त्यसरी मारियोस्। म यिनीहरूको जीवनको सुरक्षा चाहन्छु। मर्न त एक दिन सबैलाई छ, नेचुरल डेथ होस्, अननेचुरल होइन। तर त्यसको निम्ति यिनीहरूको पनि क्रियाकलाप के हुन पर्यो भन्ने नेपालको शक्तिहरूलाई एकजुट गरेर हिँड्ने व्यवस्था, आधुनिकता र परम्परालाई सँगै लिएर हिँड्ने व्यवस्था, नेपाल बलियो हुने व्यवस्था, घृणाको, हिंसाको, द्वन्द्वको व्यवस्थाभन्दा अलग मेलमिलापको, प्रेमको व्यवस्था, राजाको शक्ति पनि त्यसैमा लागेर, पोलिटिकल पार्टीको शक्ति पनि त्यसैमा लागेर आएको 47 सालको संविधान, त्यसलाई डिरेल गर्यो, त्यसलाई विकृत गर्यो, हुँदा हुँदा त्यसलाई खारिजै गरिदियो अवैधानिक तरिकाले। त्यसमा जाने हो भनेदेखि प्रचण्ड अहिले हेगसँग डराउनु पर्दैन। जनता र राजा मिलेर राष्ट्रिय क्षमा आदान प्रदान गरेर प्रचण्डको जीवन बचाउन सक्छ। ल राष्ट्रिय
म यसैमा मैले थपेँ है, जनबल जो तागतको कुरा गर्छौँ नि, 47को संविधान खारेजीको तपाईँले प्रसङ्ग उठाउनुभयो। मरेको संसद बेउताउने काम तत्कालीन राजाबाटै भयो, त्यही संसदले सारा चिज गर्यो। अनि जुन जनबल छ, राजनीति त तागतले आर्जन गर्ने हो नि, त त्यो तागतले लपेटेपछि कुनै पनि संविधान, कुनै पनि दल या कुनै पनि तागत जुन बेला पनि खारेज हुने, सिद्धिन सक्ने त्यो स्वाभाविक प्रक्रिया हो, त्यसमा अन्यथा नै छैन।
जीवरामजी,
यस्तो अवस्थामा तपाईँले जुन चिजलाई भनिरहनु भएको छ र तपाईँको साथी हुनुहुन्छ नि शेरबहादुरजी, प्रमुख प्रतिपक्ष, तपाईँले काङ्ग्रेसमा धेरै मलजल गरेर काङ्ग्रेसलाई त्यो ठाउँमा पुर्याउने प्रयत्न नि गर्नुभयो, अनि त्यो तपाईँको मित्रहरू काङ्ग्रेस चाहिँ कहाँ छ यो समग्र तस्बिरसहित कुरा गर्दा?
तपाईँको यो त्यही भन्दैछु म। होइन होइन, नेपाली सुन्नुहोस् न, यथास्थिति जुन आयो आयो त्यसबाट लाभ उठाउनुपर्छ भन्ने प्रवृत्ति पञ्च प्रवृत्ति। पञ्चायतबाट आधुनिकतालाई बाद गरेको सिस्टमबाट चल्दैन, राजा र पोलिटिकल पार्टी मिलेर हिँड्नुपर्छ भन्ने सिद्धान्त नीति काङ्ग्रेसको स्थिति। अब यिनीहरू त्यसमा छ कि छैनन् आफै व्याख्या गर्नुहोस्, लाभ हानि के हुन्छ आफै व्याख्या गर्नु, अहिलेको वर्तमान किन आयो आफै व्याख्या गर्नुहोस्। मेरो तपाईँलाई एउटै मात्रै आग्रह हो, त्यो आग्रह के हो भनेदेखि शक्ति, जनशक्तिको उभार कहिले हुन्छ भन्ने तपाईँको प्रश्न हो भनेदेखि अराजक किसिमको उभार, हिंसक उभार म व्यापक देखिरहेको छु। एउटै मात्रै शान्तिपूर्ण उभार भयो अहिंसक, त्यो गुठीको व्यवस्थाको विरुद्धमा। त्यो उभार आधा लडाइँ मात्रै थियो।
जसका सामुन्ने सरकारले तत्काल घुँडा टेकेको हुनाले त्यो ब्याक भयो।
यो व्यवस्था हुन्जालसम्म संस्कृति, धर्म, परम्परामाथि आक्रमण भइ नै रहन्छ। सुन्धारा खान थाल्यो भनेर अहिले लाठा लाठी भयो त्यहाँ जनता र यिनीहरूको बिच। सुन्धारा मासेर के बनाउन थाल्यो भनेर सानो सानो कुरामा जनउभार अराजक रूपबाट आइरहेको छ। यो ह्वात्तै आउन सक्ने स्थिति छ, भक्तपुरमा आए जस्तै।
मैले एउटा बिट मार्ने एउटा विषय,
सुन्नुहोस् न, त्यसैले म भन्दैछु जीवरामजी, यो स्थितिलाई सङ्गठित गर्ने शक्ति निर्माण हुँदैछ जनस्तरबाटै, कुनै पार्टीको झन्डामा होइन, राष्ट्रिय झन्डाको मुनि, जसलाई सेना, राजा, पोलिटिकल पार्टी, न्याय प्रशासन, प्रशासन सबैले सहयोग गर्नुपर्ने बाध्यता हुन्छ। चीन र भारतले पनि सहयोग गर्नुपर्ने बाध्यता हुन्छ। र त्यसरी सङ्गठित नभएर जनउभार ह्वात्तै आइदियो भनेदेखि यो देश तहस नहस हुन्छ, सिरिया हुन्छ, अफगानिस्तान हुन्छ। हिंसाको अखाडाको कहिले खतम नहुने यो द्वन्द्वमा यो फस्छ र नेपाल रहँदैन। त्यसकारणले त्यो उभार तपाईँले देख्नुभयो होला, पहिरो गएको पहाडबाट पहिले सानो सानो ढुङ्गा खस्छ, माटो भुरभुर भुरभुर खस्छ। त्यही सिम्टम हो, यो त यत्तिकै हो भनेर बस्नुहुन्छ भनेदेखि त्यो पहाडै ह्वात्त आउने अवस्था आइसक्यो भन्ने मेरो विश्लेषण।
म बिट मार्ने प्रश्न एउटा उठान गरेँ है।
हजुर,
बाह्य तागत उसका लागि यो हराभरा छ नेपाल, किनभने यहाँका जो सोकल हामीले निर्णायक ठानेका मानिस छौँ यी केही निर्णय गर्न सक्दैनन्, उनले लाए हराएको सबै काम गर्छन्, आफ्नो स्वतन्त्र भूमिका पनि निर्वाह गर्न नसकेको अवस्था। राज्य संयन्त्रका प्रशासनिक भन्नुहोस् या सुरक्षा भन्नुहोस् या अरू सारा अवयव, तिनको के हैसियत? यहाँको अहिलेको अवस्था हेर्दा कुनै त्यस्तो भूमिकै छैन। उनीहरूले स्वतन्त्र न हैसियत निर्वाह गरेका छन्, न आफ्नो खालको इमेज बचाउन सकेका छन्। अनि पीडित को छ भने तपाईँले भनेको कुरा ठिकै हो, राजा एक ढङ्गले पीडित भए, किनभने उनले त आफैले नेतृत्व पङ्क्तिले भनेको चिज दिँदा दिँदै उनीमाथि प्रहार भयो, उनलाई कोल्याप्स गरिदिए। जो जनता जनार्दन जसलाई हामी भन्छौँ ती असङ्गठित छन्, ती दुखी छन्, झन्झन दुखी हुने क्रममा छन्। तर जो हुल्लड छ, बाज छ, जुन सङ्गठित तागत छ, त्यसका लागि त योभन्दा ब्रह्मलुट, योभन्दा ऐसाराम, योभन्दा मस्ती त कहिले हुनै सक्दैन। बाह्य तागतको लागि पनि हराभरा छ, जे भन्यो त्यही मानिदिन्छन्, केही भूमिकै निर्वाह गर्न शासक प्रशासकहरू। अनि त्यो हुल्लडहरू ती मस्तीमा छन्, अनि असङ्गठित जनता छन्, त्यो सडकमा अर्को खाले मान्छे आउन सक्ने अवस्था छैन। त्यो जनता जसलाई जनार्दन भन्छौँ त्यो बुझ्ने पनि सामर्थ्य सालाखाला राख्दैन भनेर भनिन्छ। त्यसरी त्यसो भन्छ राजनीतिक कतिपय व्याख्याहरू त्यो एउटा अर्कै समूहले चलाउँछ, प्रोपोगन्डाले धेरै काम गर्छ भनेर भन्छ। कहाँबाट आउँछ बताइदिनुहोस् त एकदम छोटकरीमा कृपया, म कार्यक्रमको अन्त्यमा आएँ।
कहाँबाट आउँछ? नेपालको जनता सडकमा नेपालभित्रैबाट आउँछ र त्यसलाई सबैले सहयोग गर्न बाध्य हुन्छन्। बाध्य यस कारणले हुन्छन् कि उनीहरूको भविष्य पनि त्यसैमा सुरक्षित हुन्छ। मैले आफ्नो विश्लेषणको क्रममा सूत्र रूपमा त्यसलाई भने। यदि अहिलेको काङ्ग्रेस कम्युनिस्टहरूले त्यो सही व्यवस्था ल्याउन सहयोग गरेन र हाम्रा छिमेकी मुलुकहरूले त्यो सही व्यवस्था ल्याउँदाखेरिमा सहमति जनाएनन् भनेदेखि नेपालको स्थिति, नेपालको जनताको स्थिति कुन ठाउँमा पुगेको छ भनेदेखि जसलाई भारतमा गान्धीले आह्वान गराए जस्तै अवस्थामा पुगेको छ। कि त स्वतन्त्रताको निम्ति लड, होइन भनेदेखि मर, कि त नेपाल बचाउनलाई लड गर, होइन भनेदेखि मर। Do or डाईको स्थिति म निकट उसमा देखिरहेको छु, क्षितिजमा, राजनीतिक क्षितिजमा।
हस्
अब कसले गर्छ, कसरी आउँछ भन्ने कुराको धेरै छिटो तपाईहरूको सामुन्ने त्यो प्रमाणित हुनेछ। राजालाई तानाशाह बनाउने गल्ती फेरि यो राजावादीहरूले नगरून्। आधुनिक शक्तिवाद खालि राजाले चलाउने पञ्चायतको बेला जस्तै, यो गल्ती काङ्ग्रेस र कम्युनिस्टले नगरोस्। राजा र धर्मवाद, सभ्यतावाद, परम्परावाद खालि राजनीतिक दल रहन्छ भनेर राजनीतिक दल अनपपुलरको पराकाष्ठामा छ, अनपपुलर राजा पपुलारिटीको पराकाष्ठामा छ। यो दुईटै शक्ति मिल्ने व्यवस्थाको निम्ति हामी जस्तो मानिस लडिरहेछौँ, पार्टीभित्र पार्टी बाहिर। हामीलाई सहयोग गर्नुभयो भनेदेखि तपाईँहरू पनि बाँच्नुहुन्छ, देश पनि बाँच्छ। मेरो आकाङ्क्षा, म 77 वर्ष भइसकेँ, 2-3 वर्ष अझ एक्टिभ हुन्छु, 80 वर्षपछि पनि एक्टिभ भइराख्ने म बाँचेँ भनेदेखि मेरो इच्छा छैन। त्यस कारणले मेरो भोलिको नाति नातिनाको भविष्यको निम्ति तिमीहरूले कमाएको जुन धन सम्पत्ति छ त्यसको सुरक्षाको निम्ति, तिमीहरूले गरेको जुन अपराध छ, हिंसात्मक अपराध, जनयुद्धको नाममा गर, ब्रह्मलुटको अपराध, त्यसलाई जनतासित क्षमा माग्यौ, गल्ती स्वीकार्यौ, क्षमा माग्यौ भनेदेखि नेपालको जनता क्षमा दिने तागत राख्दछ। त्यसमा म लिएर जान चाहन्छु।
हस्, केही विषयहरू उठाउन चाहन्थे तर समयले साथ दिएन।
धन्यवाद,
कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्रलाल नेपाली, वरिष्ठ अधिवक्ता, राजनीतिक अगुवा, पछिल्लो नेपालको राजनीतिक अवस्था उप विश्लेषण गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
ठिक थियो।